स्वागत छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नै च्यानल लन्जमा। मैले फेरि पनि कक्षा 7 को सामाजिक किताबको एकाइ 4 को पाठ 3 सामाजिक विकृति र समस्याबाट बच्ने उपाय भन्ने पाठको सबै अभ्यास लिएर उपस्थित भइसकेको छु। त्यसले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियो मनपर्छ भने भिडियो लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नुहोला, जसले गर्दा आगामी दिनहरूमा पनि यस्तै अभ्यास सम्बन्धी भिडियो हजुरबाट मिस हुने छैन। पाठ 3 को क्रियाकलापमा जाउँ। सामाजिक समस्या र विकृति समाधानका उपायहरू समेटी गीत, कथा, कवितामध्ये कुनै एक तयार पारी कक्षामा प्रस्तुत गर्नुहोस् भनेको छ। यसको यहाँ मैले लेखिदिएको छु गद्य कविता भनेर छोटो मिठो कविता यहाँ उपस्थित गरिदिएको छु, लेखिदिएको छु, हेरेर लेख्न सक्नुहुन्छ। प्रश्न नम्बर 2 मा उपायहरू सम्बन्धमा कक्षामा छलफल गर्नुहोस् भनेको छ। यहाँ थोरै मिठो लेखिदिएको छु मैले। माथि चाहिँ विकृति निम्न छन्, समस्या विकृति लेखिदिएको छु, तल उपाय निम्न छन्, उपायहरू लेखिदिएको छु र यतातिर प्लेट कार्ड पनि गराइदिएको छु, हेरेर लेख्न सक्नुहुन्छ। प्रश्न नम्बर 3 को आफै छलफल गर्नुहोला। प्रश्न नम्बर अभ्यासको तलको प्रश्नको उत्तर दिनुहोस्। प्रश्न नम्बर कमा सामाजिक समस्या र विकृति समाधानका कुनै दुई उपायहरू लेख्नुहोस् भनेको छ। दुईटा उपायहरू यहाँ लेखिदिएको छु, हेरेर लेख्न सक्नुहुन्छ। प्रश्न नम्बर खमा कारण उल्लेख गर्नुहोस् भनेको छ। कारणहरू के के रहेका छन् मैले उल्लेख गरिदिएको छु। कारण छोटो मिठो भाषामा उल्लेख गरिदिएको छु। हजुरले यहाँ केही थप्न चाहनुहुन्छ भने थप्न पनि सक्नुहुन्छ, कटौती गरेर थप्नुहोला। प्रश्न नम्बर गमा जाउँ। प्रश्न गमा शिक्षा र चेतनाले सामाजिक विकृति र समस्या समाधानमा कसरी मद्दत गर्छ, आफ्नो तर्कहरू प्रस्तुत गर्नुहोस् भनेको छ। आफ्नो तर्कहरू म यहाँ राखिदिएको छु, हेरेर लेख्न सक्नुहुन्छ। प्रश्न ग कानुनको पालनाले सामाजिक समस्या निराकरणमा कसरी मद्दत पुग्छ लेख्नुहोस् भनेको छ। कसरी मद्दत पुग्छ मैले यहाँ लेखिदिएको छु, हेरेर लेख्न सक्नुहुन्छ। र आजको भिडियोमा यति नै। भिडियो मनपर्छ भने भिडियो लाइक गर्नुहोला, च्यानल सब्सक्राइब गर्नुहोला, जसले गर्दा आगामी दिनहरूमा पनि यस्तै अभ्यास सम्बन्धी भिडियो हजुरबाट मिस हुने छैन। र आफ्नो साथीहरूलाई भिडियो सेयर गरेर कमेन्ट बक्समा आफ्नो नाम लेख्नुहोला। धन्यवाद।